उदयपुर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सूर्यबहादुर तामाङ कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको पाएको छ। निर्वाचन परिणाम घोषणा भएपछि तामाङ कालो सूचीमा रहेको तथ्य सार्वजनिक भएको हो। कर्जा सूचना केन्द्रले सार्वजनिक गरेको विवरण अनुसार तामाङ संलग्न कम्पनी मकालु कान्जिरुवा अटोलिङ्क प्राली चेक बाउन्स प्रकरणमा कालो सूचीमा परेको हो। कम्पनीको सञ्चालक सूर्यबहादुर तामाङ र लीला राई हुन्। सीआईबीले आफ्नो वेबसाइटमा नै तामाङको नाम सार्वजनिक गरेको छ। उनी बदनाम कम्पनी मकालु कान्जी रुवा अटोलिङका सञ्चालक हुन्। उनको कम्पनीले खातामा पैसा नभएको चेक दिने, ऋण नतिर्ने जस्ता कारणले बदनाम छ। कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको पुष्टि भएपछि निर्वाचन आयोगले धनुषा 1का रास्वपा उम्मेद्वार किशोरी शाहको उम्मेदवारी नै खारेज गरेको थियो। शाहको उम्मेदवारी खारेज भएपछि सो क्षेत्रबाट नेकपाका मातृका यादव निर्वाचित भइसकेका छन्। धनुषामा शाहको उम्मेदवारी खारेज भएको र तामाङ निर्वाचित भइसकेको सन्दर्भमा अब के हुन्छ भन्ने अन्यल देखिएको छ।